मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त। म रुलिङ गर्छु, रुलिङ गर्नुन्जेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली २०७५ को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाई बस्नुस्, बस्नुस्।
साथीहरु, म रामकुमार नेपाल, यहाँहरूकै च्यानल राकुनेमा यहाँहरूलाई स्वागत छ। आज संसदमा सरिता गिरीको संविधान संशोधन प्रस्तावको संशोधनको विषयमा के भएको हो र सभामुखले के अधिकार प्रयोग गरेका हुन् त भन्ने विषयमा सानो जानकारीको साथ उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। आज २०७७ जेठ ३१ गते शनिबार नेपालको संविधानको दोस्रो संशोधन प्रस्ताव सर्वसम्मत निर्णयले पास भयो। आज भएको मतदानमा कुल सांसद संख्या २७५ मध्ये २५८ जनाले मात्रै मतदान प्रक्रियामा सहभागी भएका थिए र सहभागी सबैले संशोधनको पक्षमा मत दिएका थिए। परिणामस्वरूप दुई तिहाई मतले संविधान संशोधनको दोस्रो संशोधन पास भयो। नतिजा अब नेपालको निसान छापमा लिपुलेक, कालापानी र लिम्पियाधुरा समावेश भएको छ। आजको संविधान संशोधन प्रक्रियामा १७ जना सांसदहरू विभिन्न कारणले मतदानमा उपस्थित भएनन्। तर सबैभन्दा चर्चा र आलोचना जनता समाजवादी दलकी नेतृ सरिता गिरीको भयो। कारण सभामुखले प्रतिनिधि सभा नियमावली २०७५ को नियम 112 को उपनियम 2 को अधिकार प्रयोग गरी गिरीको संविधान संशोधनलाई संशोधन गर्ने प्रस्तावलाई अस्वीकृत गरिदिए। उक्त नियमको उपनियम 1 मा कुनै पनि विधेयकमाथि संशोधन पेश गर्न सकिने व्यवस्था रहेको छ भने उपनियम 2 मा सभामुखलाई भने अधिकार नियमको अधीनमा रही कुनै पनि संशोधनलाई स्वीकृत गर्ने, अस्वीकृत गर्ने, सम्बन्धित सदस्यलाई बोलाई त्यसमा सुधार गर्न वा एकै आशयको एकभन्दा बढी संशोधनलाई एकीकृत गरी स्वीकृत गर्ने अधिकार हुन्छ भन्ने व्यवस्था रहेको छ। यसअनुसार सरिता गिरीको संविधान संशोधनलाई संशोधन गर्ने प्रस्ताव सभामा पेश नै भएन अनि सरिता गिरी देश टुक्र्याउने अभिव्यक्ति दिँदै बाहिरिन्। अब हेरौँ माननीयज्यूलाई के कस्तो कारबाही हुन्छ अथवा हुँदैन। तपाईहरुलाई आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? राम्रो लागेमा कृपया लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको त्यो घन्टीलाई पनि थिच्नुहोस् ताकि मेरो यस्तै भिडियोहरूको बारेमा तपाईहरुलाई जानकारी प्राप्त हुनेछ। धन्यवाद।